देशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके देशै हराभरा, देशै हराभरा। परिवर्तनका संवाहक युवा, परिवर्तनका संवाहक युवा, विकासका मूल नायक हो युवा, हो युवा। भरोसा, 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 भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा।
थाहा छ दिदी, मेरो फोन पनि खोसिएको छ। त्यो कम्पनीवालाले मेरो फोनै खोसिदियो। मेरो फोन खोसेको एक हप्ता 10 दिन भइसक्यो। अनि फोन पनि गर्न दिँदैन, पासपोर्ट पनि खोसेको छ। बल्ल तल्ल मैले मेरो साथीलाई भनेर रिक्वेस्ट गरेर फोन तपाईँलाई गरेको दिदी।
यति कष्ट सहेर त किन विदेश बस्छस् सरू? नेपाल फर्की, आफ्नै घर फर्की। हामीले खेती सुरु गरिसकेका छौँ। तेरो हातले गाउँको बाली उठाउँछेस्, तैँले पसिना बगाए पनि स्वदेशमै बगाउँछेस्। फेरि महिलाले लुक्न पर्ने दिन पनि त छैन सरू। अब तिमी फर्केपछि आर्थिक सशक्तिकरणको लागि एकजुट भएर अभियान चलाउनुपर्छ सरू, आइज गर।
ठिक छ दिदी, अब म जसरी भए पनि यो नर्क छोडेर म नेपालै फर्किन्छु अनि म नेपालमै केही गर्छु।
कुवेतमा गएर त्यो गोकुलिया छोरीले साह्रै दुःख पाएकी छ अरे। तर मेरो छोरीले आजसम्म एक कल फोन पनि गरेकी छैन, मलाई दुःख पर्यो।
यत्तिको सम्पत्ति भएको मान्छेले पैसाको लोभले छोरीले विदेश पठायो भनेर गाउँलेहरूले कुरा काटिरहेछन्।
हो त नि घिरिङे, मेरो छोरीले अर्को दुःख देखेर पनि बुझ्छ होला भनेकी त्यति पढे लेखेको मान्छेले कस्तो नबुझेको।
हे भगवान, जसले यो नेपालीलाई जन्मायो, जसले गर्दा मेरो बहिनी सरूको मनमा यो माटोप्रति वितृष्णा उत्पन्न भयो, अब उसलाई छिटै घर फर्काइदिनु र यो माटोसँगै रमलिन दिनु अनि यो बिरुवासँगै फुल्न दिनु, यही कामना गर्दछु।
दिदी, सरू,
सरू, सरू,
मबाट ठुलो गल्ती भयो दिदी, मलाई माफ गरिदिनुहोस्। तर दिदी।
भयो सरू, भयो। तिमी फर्क्यौ, तिमी अब सुरक्षित छौ, त्यसैमा हामीले गर्व गर्नुपर्छ। अब हामी सँगै मिलेर काम गर्नुपर्छ, चिन्ता नलिऊ तिमी।
सरू, किन पिर गर्छिस् त? त फर्केर आएर त धेरै राम्रो गरिस्। दिदीले यति ठुलो काम आँटेकी छ, अब दिदीबहिनी सँगै मिलेर काम गर्नुपर्छ। छोरी छोरी पायो भनेर जो जसले हेला गरेका थिए नि, तिमीहरू दुवै मिलेर प्रगति गरेर तिनको मुखमा बुझो टाल्नु छ, बुझिस्? नहरू सरू, त सकुशल आएकी छस्, यसमै म खुसी छु। कैयौँ वैदेशिक रोजगारमा गएका मान्छेहरू काठको बाकसमा फर्केर आएका छन्। त्यो देख्दा त यो मन छिया छिया हुन्छ। तिमीहरू मेरो भरोसा हौ।
आमा, म त्यो नर्कमा अब कहिले जाँदिनँ। अनि म चाहन्छु कि म जस्तो सरू त्यो नर्कमा अब कोही पनि नजाओस्, कहिले नजाओस् भनेर। आमा, दिदी, तपाईँहरूको अगाडि अहिले यो जुन सरू विदेशबाट फर्केर आएकी छिन्, यो पुरानो सरू होइन। यो विदेशबाट नयाँ सरू फर्केकी छिन्, यो मेरो नयाँ जीवन हो। अबदेखि तपाईँहरूले मलाई यो गाउँमा जे गर भन्नुहुन्छ म त्यो गर्नको लागि तयार छु।
अनि यो गाउँलाई उज्यालो बनाउनेछु।
अब हामी दुई दिदीबहिनी मिलेर कृषिमा काम गर्नुपर्छ। तिमीले भोगेको पीडा नै गाउँमा उज्यालो छाउनुपर्छ। जुन घाउले तिमीलाई पोलेको छ नि, त्यो घाउले गाउँको अरू छोरीचेलीहरूलाई नपोलोस्।
हो छोरी, हामीले जतिसुकै दुःख कष्ट भोग्नु परोस्, बरु एक छाक किन खान नपरोस्, विदेशी माटोमा गएर दुःखको सास फेर्नु हुँदैन।
हो आमा, मैले पनि विदेशबाट नै प्रण गरेर आएकी हुँ। अबदेखि म जे गर्छु यहीँ गाउँकै माटोमा गर्छु भनेर। अनि अबदेखि म दिदीको सारथी भएर व्यवसाय कृषिमा लाग्नेछु।
आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने।
हेलो गाइजहरू, सबैजना सन्चै हुनुहुन्छ होला नि है? ल, आज हजुरहरूको माझमा म यहाँ भरोसा महिला समूहले जुन गरिरहनु भएको बैठक छ त्यो चाहिँ हजुरहरू माझमा मैले प्रस्तुत गर्दैछु। र आज चाहिँ नि म यहाँ हाम्रो महिला समूह, हाम्रो भरोसा महिला समूहको बैठकमा आएको छु र हाम्रो माझमा हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो संयोजक अञ्जली दिदी। र आज अञ्जली दिदीले चाहिँ हाम्रो बैठकमा के के भन्नुहुन्छ त्यो बारेमा चाहिँ म हजुरहरूलाई प्रश्न गर्नेछु। हाम्रो मिटिङ हेरिदिनु होला है सबैजनाले। हेर्नुहोस् त, सबैजना कति मजाले बसिरहनु भएको छ, अब कुराकानी हुन्छ।
अब हामीले बनाएको भरोसा महिला समूह काममा उत्रनेछन्। अनि पहिलो उद्देश्य आधुनिक तरकारी खेती, च्याउ खेती, बाख्रा पालन, कुखुरा पालन, अनि यसलाई हामीले बजारमा उतार्नेछौँ। अनि हामीले यसलाई बजारमा उतारेर व्यवस्थापन गर्नेछौँ।
तर अञ्जली, पहिला त हामीसँग बिउ छैन अनि खासै पैसा पनि छैन, अनि यस्तो बेलामा कसरी खेती सुरु गर्ने?
तपाईहरुले पैसाको लागि चिन्ता नगर्नुहोस्। मसँग मेरो छोराले विदेशबाट पठाएको केही रकम मसित बाँकी छ। अनि मैले मेरो छोरालाई पनि यही गाउँमा कृषि क्षेत्रमा केही गर्नको लागि आइज भनेर बोलाइसकेको छु। अहिले यसैले काम चलाउँदै गर्नु पर्ला, हुन्न अञ्जली? अनि तपाईहरुसँग पनि के कति छ सबैजना मिलेर जम्मा गर्नुभयो भने अलि उत्तम हुन्थ्यो होला।
मैले पनि कुवेतमा धेरै नभए पनि केही रकम कमाएको छु। सुरुवातको लागि त त्यो रकमले पनि पुग्छ होला नि। म र शान्ति कुवेतबाट कमजोर भएर फर्केका होइनौँ। हामीले ठुलो मन गरेर, ठुलो आशा गरेर, मन फराकिलो गरेर केही गर्छौँ भनेर फर्केका छौँ, होइन त शान्ति?
हो, हामीले अन्जानमा नजिकको तीर्थ हेला भने झैँ आफ्नो माटोलाई भुलेर विदेशको भुलभुलैयामा फस्यौँ। अब हामी तपाईँहरूलाई पूर्ण रूपमा साथ दिएर अघि बढ्नेछौँ।
सरू, तिमी पनि विदेशको कृषि क्षेत्रको खेतबारीमा नजिकबाट राम्रोसँग निहालेको छु भनेकी होइन हौ?
दिदीबहिनीहरू, मैले कुवेतमा हुँदाखेरि त्यहाँको माटो देखेर हरेक दिन हरेक पल हाम्रो गाउँको खेत र माटो सम्झिन्थेँ। तर मैले त्यहाँ गएर एउटा कुरा गहिरोसँग बुझेँ कि कृषि भनेको गरिबी होइन रहेछ। त्यसलाई हामीले सही तरिकाले उपयोग गर्यौँ भने त्यही नै हाम्रो लागि धन खानी, सुन खानी रहेछ। कुवेतका कृषि फार्महरू मैले नजिकै नै निहालेँ। त्यहाँ जुन ठाउँ मरुभूमि छ, बोटी उम्रिन्न भनेर हामीले आश गरेका थियौँ, त्यहाँ त व्यावसायिक तरिकाले उत्पादन गरिँदो रहेछ। त्यहाँको उत्पादन गरेको तरिका देखेर हामीले यो सोच्यौँ कि हाम्रो यहाँको माटो त्यता भएको भए कति धेरै कति राम्रोसँग उत्पादन गर्दो रहेछ भनेर। है शान्ति? त्यहाँ हाम्रो जस्तो यो उब्जाउ माटो भएको भए त कति धेरै उत्पादन गर्न सकिन्थ्यो भनेर हामी रोयौँ। है शान्ति?
हो, त्यहाँका महिलाहरू 10-15 जना मिलेर एउटा सानो ग्रिन हाउस बनाउँछन्, तर व्यवस्थित गरेर कृषि गर्छन्। त्यहाँको माटो कमजोर भएकोले कोकोपिट, भर्मी कम्पोस्ट, कम्पोस्ट मिसाएर माटो बलियो बनाएर खेती गर्छन्।
अनि त्यहाँ कृषि गर्दाखेरि कति बिउ, कति मल, कति पानी, कति खर्च लाग्छ, सबै कुराको हिसाब किताब राख्छ भनेको होइन?
मैले पनि सुनेको कुरा, यहाँको जस्तो वर्षमा एकचोटि बाली लाएर अरू बेला बाँझो राखिदिने चलन छैन रे त्यहाँ। उनीहरू वर्षैभरि बाली लगाउँछन् रे, अनि सिजन अनुसारको बाली फेरिन्छ रे।
होइन त सरू?
हो नि, कहिले काँक्रो कहिले टमाटर, त्यसरी उनीहरूले फेरि फेरि सागसब्जी लगाउँछन् अनि त्यसैले नै पैसा कमाउँछन्। त्यही भएर उनीहरू त्यसैतिर लाग्छन्।
अझ सबैभन्दा धेरै राम्रो कुरा भनेको त्यहाँका महिला समूहले साझा कमाइ गर्छन्।
साझा कमाइ भनेको चाहिँ के हो नि, हामीले पनि खेतीपाती त गरेको हो। खेतीपाती गर्दाखेरि हामीले 1000 बोट काँक्रो लाउँदाखेरिमा एक एक किलो फल्दाखेरि 1000 किलो फल्थ्यो, तर हामीले 15 किलोको दरले चाहिँ नि फलाउँदाखेरि धेरै नै हुन्थ्यो हाम्रो।
साझा कमाइ भनेको सबैजना मिलेर पसिना बगाउँछ अनि पैसा पनि सबैजनालाई बराबर बाँड्छन्, जसले गर्दाखेरि हिसाब किताब सबै कुरा खुल्ला हुन्छ। अनि मैले पनि हाम्रो भरोसा महिला समूहमा पछि त्यस्तै गर्ने सोचेको छु।
यो सरू कुवेत गएर पैसा कमाएर आउँछु भन्ने मान्छे त कृषिको तालिम पो लिएर आयो कि क्या हो?
कमला काकी, हामी दुवैजनाले विदेशमा त धेरै दुःख पायौँ, तर त्यही दुःखबाट हामीले ठुलो ज्ञान पनि सिक्यौँ। हामी महिलाहरू कमजोर छैनौँ। हामी महिलाहरूले घरबार गरेर पैसा कमाएर त्यहीले हाम्रो परिवारको आधार बन्न सक्छौँ।
त्यही त, कुवेतमा मरुभूमिमा महिलाहरूले हरियाली बनाएको हेरेर आएको भनेको होइन? हाम्रो देशको माटो नै सुन हो, बस सबैको साथ सहयोग र एकता चाहिन्छ।
पहिला हामीले सजिलो बालीबाट सुरु गरौँ, खुर्सानी खेती, टमाटर खेती, बन्दा खेती, अनि हामी बिस्तारै सिस्टम मिलाएर अरू खेतीहरू गर्नमा अघि बढ्नेछौँ।
अञ्जली, तिमी त नेता भयौ, सरू त विदेशबाट फर्किसकेपछि हाम्रो समूहको जोस जाँगरै बढेको छ।
सुन्नुहोस् दिदीबहिनीहरू, सबभन्दा पहिला हाम्रो खेतको माटो परीक्षण गरौँ, पानीको व्यवस्थापन गरौँ, त्यसपछि बिउ छरौँ, नत्र वरपरको झिँगे रोगले सबै बाली नष्ट गर्छ।
ठिक छ काका, हामीलाई तपाईँको सहयोगको साथ चाहिन्छ। छायाजाली, मल व्यवस्थापन, बजार व्यवस्थापनको समन्वय हामी गर्नेछौँ।
अनि पैसाको हिसाब किताबहरू चाहिँ तपाईँहरूमध्ये कसले राख्नुहुन्छ नि?
शान्ति, तिमी राख्ने हो? दिदी तपाईँ राख्नुहुन्छ? तपाईँ राख्नुहुन्छ दिदी?
म राख्छु महिला समूहको हिसाब। पैसाको हिसाब कडा हुनु पर्यो र पहिलाको जस्तो गल्ती दोहोरिनु भएन।
दिदीबहिनीहरू, हामीले धेरैको आशा भरोसा गुमाएका छौँ। विदेशको मरुभूमिमा हामी जस्तो छोरीहरूले धेरै कुराहरू सहे। अब यो माटोले हामीलाई अँगाल्नेछ अनि हामी सब एकजुट भएर उठ्यो भने घर उठ्नेछ, गाउँ उठ्नेछ अनि हाम्रो जीवन पनि उठ्नेछ।
ठुलो मान्छे बन्नुपर्छ, ज्ञानी हुनुपर्छ, धेरै पढ है। ठुलो भएपछि के भन्छौ? शिक्षक। कति राम्रो ल मेरो छोरी। के घुरेर हेरेको?
तिमीले ऊ जुनीमा के पाप गरेर आयो? यो जुनीमा पनि छोरी छोरी पायो, छोरो भनेर त नामै लिन नपाउने भए। मर्दाखेरि मेरो लासमा दागबत्ती दिने पनि नहुने भयो कि के हो?
आ मरेपछि डुम्मै राजा दागबत्तीको के पिर चिन्ता लिइरहनु परेर? अहिलेको जमानामा छोराले गर्नु नसक्ने काम छोरीले गरेका छन्। जहिले पनि जाँड धोकेर आएको छ, छोरी पाइ भनेको छ, के पारा हो?
आफ्नो मनको भोक मेटाउनलाई यस्ता कुरा गर्दैछौ तिमी। समाजले के भन्छ भन्ने कुरा सोचेकी छौ तिमीले? छोरा बिनाको घर अधुरो हुन्छ, अधुरो हुन्छ, बुझ्यौ लक्ष्मी?
घर अधुरो छोरा नभएर होइन बुढा, आफ्नो सोचले हुन्छ। जुन घरमा छोरीलाई अभिशाप मानिन्छ नि, त्यो घरमा जहिले पनि अन्धकारले छाउँछ। तपाईँको त कस्तो नियतमै खराबी छ।
तिम्रो कुरा तिमी आफै जान। भोलि छोरीहरू ठुली भएपछि एक एकवटा ज्वाइँको हात समातेर अर्काको घर गएपछि हामी बुढाबुढी कसको सहारामा बाँच्ने सोचेकै छौ तिमीले?
तपाईँको संस्कार पुरानो किताब जस्तै हो बुढा। समयले धेरै कोल्टे फेरिसक्यो। घर नयाँ, पुस्ता नयाँ, जीवन नयाँ, सबै कुरा तपाईँले सोचेको जस्तै कहाँ हुन्छ र?
तर पनि यो समाज हाँसेको म हेर्न सक्दिनँ र मेरो बाउको धर्म अपूर्ण हुन दिन्न।
तपाईँ पाप र धर्मको कुरा गर्नुहुन्छ, छोरीलाई स्वीकार्नु नै धर्म हो बुढा। अहिले तपाईँलाई छोरी छोरी पायो भनेर जिस्काउने छिमेकीले भोलि पर्सि मेरो छोरीको प्रगतिमा सबैले ताली बजाउनेछन्। तपाईँ जहिले पनि एउटै कुरा किन दोहोऱ्याइरहनुहुन्छ बुढा? समय धेरै परिवर्तन भइसक्यो। अहिलेको जमाना छोराले गर्न नसक्ने काम छोरीले गरेर देखाएका छन्। मेरा यी दुई छोरीहरू आँखाका नानी हुन्। तपाईँले जति हेला गर्नुभएको छ नि, भोलि तपाईँलाई पाप लाग्नेछ। पाप र धर्मको कुरा गर्नुहुन्छ, छोरीलाई स्वीकार्नु नै धर्म हो। अहिले तपाईँलाई जिस्काउने छिमेकीहरूले भोलि मेरो छोरीको प्रगतिमा ताली बजाउनेछन्। अनि त्यतिखेर बल्ल थाहा हुन्छ तपाईँले हेला गर्नुभएको। मेरो के दोष त? मेरो कारणले छोरी पाएको हो। जहिले पनि एउटै कुरा, जहिले पनि एउटै कुरा।
तिमीले यो के अभिशाप बोकेर ल्यायौ? छोरी छोरी छोरी, चुहिएको थाल जस्तो मेरो घर एकचोटि खोक्रो बनायो। मेरो इज्जत मान प्रतिष्ठान, मेरो वंश चकनाचुर पार्यो।